पछिल्लो समय राजधानीभित्र फस्टाएको बन्द घेराभित्रको मैदान फुटसललाई प्रहरीले बुधबार रातिबाट अनिश्चित समयका लागि बन्द गराएको छ। फुटसलले समाजमा शान्ति सुरक्षा खलबलाएको, लागु औषध दुर्व्यसनीको अखडा बनेको, रातिसम्म खेल्ने र खेलभन्दा पनि जुवाको अखडा बनेको उजुरीको आधारमा बन्द गराएको प्रहरीले जनाएको छ। त्यस्तै केही फुटसल घरेलु उद्योगमा दर्ता नै नभएकाले पनि व्यवस्थित बनाउनका लागि केही समयका लागि बन्द गराएको प्रहरीको भनाइ छ।
आम नागरिकका चाहिँ के अरे ज्यादै गुनासाहरू आए। स्कुल जाने विद्यार्थीहरू ड्रेस लगाएर विद्यालय त्यहाँ उसमा विद्यालय नगएर कलेज नगएर चाहिँ फुटसलमा गएर खेलेको पाइयो। इभन फिस समेत चाहिँ त्यहाँ लगेर चाहिँ के अरे उसमा चाहिँ के अरे कलेजमा नबुझाएर त्यहाँ गएर गेम खेलियो र यसकै लगायत त्यसको बिहानबाट बेलुका 12 बजीसम्म पनि त्यहाँ चाहिँ के अरे गरेर चाहिँ के अरे आम नागरिकहरूले चाहिँ के अरे अत्यन्तै वातावरणीयताको होहल्ला भएर राति सुत्न पाइएन भनेर धेरै यो स्थानीय प्रशासन प्रहरी सबै ठाउँमा चाहिँ व्यापक गुनासाहरू आएका छन्।
काठमाडौँमा 51वटा फुटसल कम्पनी रजिस्टरको कार्यालय र प्यानमा दर्ता छन्। एउटा फुटसल सञ्चालन गर्न कम्तीमा 50 लाख लगानी लाग्ने गरेको छ। प्रहरीले कुनै पनि जानकारी र पत्र बिना नै फुटसल बन्द गराएपछि व्यवसायीहरू आफ्नो व्यवसाय गर्ने अधिकार खोसेको गुनासो गरेका छन्। फुटसलबाट कुनै गलत काम नभएको र कसैलाई असर नपरेको उनीहरूको दावी छ।
अब हिजो चाहिँ नि, हिजो होइन अस्ति नै बेलुका चाहिँ नि समसाँझै रात परिसकेपछि चाहिँ नि 7 बजेतिर गेम हुँदै थियो। मेरो फुटसलमा गेम हुँदै थियो। दुईजना प्रहरी आएर चाहिँ नि फुटसल बन्द गर्नु पर्यो, हामीलाई बन्द गर्ने आदेश दिएर पठाउनु भएको छ, यो बन्द गर्नुहोस्, यो तुरुन्तै बन्द गरिदिइहाल्नुहोस्, भोलिदेखि चलाउनु पाउँदैन भन्ने चाहिँ नि एक्कासी चाहिँ नि त्यसरी चाहिँ नि भनिदिँदाखेरि हामी त अब एकदम अब के गरौँ कसो गरौँ, अब नपिटेर पो पठाउँ कि जस्तो पनि अब त्यसो सक्कली हो कि होइन प्रहरी, अब कुनै पत्राचार बिना पत्र देखाएको पनि छैन। एउटा चाहिँ नि हुन्छ नि, एउटा नियम हुन्छ, नियमन बनाउने भए त नियममा हुनु पर्यो। हामीलाई चाहिँ नि हामी पनि नेपाल सरकारमा दर्ता गरेर चलाइरहेको थियौँ।
स्वार्थ हुनसक्छ, अब त्यस्तै नै होला यो कुरा कसरी आयो, किनभने हिजो जुन कुरो आएको थियो हाम्रो सिडिओ साहबबाट र यो एसएसपी साहब हाम्रो विक्रम सिंह थापा भन्ने उहाँहरूले गरेको कुरा सुन्दाखेरि चाहिँ कुनै रिसर्च भएर आएको होइन जस्तो लाग्छ। उहाँहरूले जुन कारण देखाउनु भयो यो लागु औषध खाने, यस्तो गर्ने यस्तो गर्ने, यो कुनै रिसर्चबाट आएको होइन जस्तो।
प्रहरीले एकाएक फुटसल बन्द गराएपछि सामाजिक सञ्जालमा प्रहरी र प्रशासनको टिक्का टिप्पणी बढेको छ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने आचार संहिता र नियम बनाएर केही दिनमा नै फुटसल सञ्चालन गर्न दिने बताएको छ।
अब यो सम्बन्धमा चाहिँ वास्तवमा जनगुनासो आएर नै यो चाहिँ कदम चालेको हामीले होइन। अब विभिन्न क्षेत्रमा विभिन्न स्थानमा चाहिँ गुनासोहरू व्याप्त आयो होइन, त्यही अर्थमा चाहिँ हामीले कदम चालेको हो। र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि यो चाहिँ सधैँको लागि बन्द गर्न खोजेको या चाहिँ यसलाई चाहिँ कम्प्लिटली स्टपै गर्न खोजेको भन्ने हाम्रो मनसाय होइन। यसलाई व्यवस्थित गर्नको लागि र यसलाई चाहिँ कम्तीमा कानुनको दायरामा आउनु पर्यो होइन। सबभन्दा पहिला त कानुनको दायरामा आउनु पर्यो र दोस्रो चाहिँ के हो भने निश्चित मापदण्ड पनि हुनु पर्यो होइन। यो सञ्चालन गर्न पाउने यो पेसा व्यवसाय हो कि यो मनोरञ्जन खेल हो, एउटा त्यो पनि क्लियर हुनु पर्यो। र के गर्न हुने र के गर्न नहुने एउटा चाहिँ निश्चित मापदण्ड पनि हुनु पर्यो होइन। त्यो मापदण्ड हुनुपर्छ भन्ने चाहिँ हाम्रो कन्सर्न थियो होइन।
प्लास्टिकको घाँसबाट बनाइएको इन्डोर मैदान हो फुटसल। यो मैदानमा फुटबल खेल्नका लागि प्रति घण्टा 1000 देखि 2500 तिर्नुपर्छ। यसलाई मर्यादित, व्यवस्थित र कानुनी दायरामा ल्याउन सरकारले नीति बनाउनु कुनै नौलो कुरा होइन, तर व्यवसाय गर्ने अधिकार खोसेर दुःख दिनु पनि हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सबिन ढकाल, काठमाडौँ।